स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नेपालमा हालसम्म 10 जनामा स्वाइन फ्लू देखिएको औपचारिक जानकारी दिएको छ। तीमध्ये 3 चितवन, 4 पोखरा र 3 जना काठमाडौँका छन्। तर यो महाशाखाले उपलब्ध गराएको औपचारिक संख्या मात्रै भएकाले संक्रमितको संख्या दोब्बर भन्दा बढी हुन सक्ने विज्ञहरूको आशंका छ। 3 साता यता 10 जनामा संक्रमण देखिएको बताइए पनि खुला सिमानाका कारण रोग भित्रिन नदिन विशेष अभियान भने सञ्चालन गर्न नसकेको रोग नियन्त्रण महाशाखाले जनाएको छ। यद्यपि भारतसँग जोडिएका खुला सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा सतर्कता भने अपनाइएको रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
अब यहाँ त के हुने रहेछ भने अब अरू त अब नेपाल भारतको त जन्ती आए जस्तै जुलुसका जुलुस हजारौँ मान्छे चाहिँ लाइन लागेर आउँदा रहेछन्। अनि त्यसमा चाहिँ अनि त्यो चाहिँ अलि त्यहाँ चाहिँ हामी कठिनै छ त्यो मान्छे को मान्छे बिरामी होइन, तैपनि अब चाहिँ तपाईँले रुगा लागेको छैन के छ कसो छ यता आउनुहोस् भनेर हेर्ने शङ्का अलि बिरामी मान्छेको अनुहार पनि मलिनो अनि यता अलि मुख अलि रातो भएको होइन, अब त्यो देखिन्छ। त्यो हेरेर अलिकति अब स्क्रिनिङ गर्न सुरु गरिएको छ।
गत वर्ष नेपालमा 300 जनामा स्वाइन फ्लूको संक्रमण देखिएको थियो भने 18 जनाको मृत्यु भएको थियो। स्वाइन फ्लू संक्रमणकै आशंकामा 3 साता यता दैनिक 20 देखि 25 जना टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि आउने गरेका छन्। त्यसरी आउनेमा कामका सिलसिलामा भारत गएर आएकाहरू बढी छन्। वृद्ध वृद्धा, बालबालिका, मुटु रोगी, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति, श्वास प्रश्वासको समस्या भएका व्यक्तिमा संक्रमण हुन सक्ने सम्भावना बढी हुने डाक्टर मरासिनीको भनाइ छ। यस्ता व्यक्तिले रुगाखोकी लागेमा तुरुन्त चिकित्सकसँग परामर्श लिनुपर्ने उनको सुझाव छ।
तर त्यही धेरै उच्च ज्वरो आयो, धेरै अब चाहिँ सास फेर्न गाह्रो भयो, मैले अघि बताएको जस्तो चाहिँ अलिक खतरायुक्त समूहमा परियो भने अलिक चाँडै जचाएर चिकित्सकको सल्लाह लिँदाखेरि राम्रो हुन्छ।
रोग नियन्त्रण महाशाखाले स्वाइन फ्लूको परीक्षण र औषधि दुवै निशुल्क वितरण गर्दै आएको छ। संक्रमित भएको पुष्टि भएपछि मात्र महाशाखाले सम्बन्धित अस्पतालमा औषधि पठाउने गरेको टामिफ्लू नामक औषधि रोग नियन्त्रण महाशाखासँग मात्र छ। उच्च ज्वरो आउनु, घाँटी दुख्नु, खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, जिउ दुख्नु, पखाला लाग्नु स्वाइन फ्लूका मुख्य लक्षणहरू हुन्। यस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न चिकित्सकले सुझाव दिएका छन्। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा कल्पना आचार्य, काठमाडौँ।